सरकारले हालै कार्यान्वयनमा ल्याएको शनिबार र आइतबारको 2 दिने सार्वजनिक बिदाको निर्णयलाई पोखराका पर्यटन व्यवसायीहरूले स्वागत गरेका छन्। यो निर्णयले आन्तरिक पर्यटनलाई मात्र गति दिएको छैन, बरु सुस्ताएको पर्यटन व्यवसायमा नयाँ आशाको सञ्चार गरेको पर्यटन व्यवसायीको भनाइ छ। यसलाई होलिडे प्याकेजको रूपमा अगाडि बढाएर ओझेलमा परेका गन्तव्यहरूको प्रवर्धन गर्नुपर्ने उनीहरूको भनाइ छ। पोखराका पर्यटन व्यवसायीहरूका अनुसार यो निर्णयले कर्मचारी वर्गलाई मात्र नभई समग्र अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत गर्नेछ। 2 दिने बिदाले नेपालीहरूमा भ्रमण गर्ने संस्कृतिको विकास गर्न र देशको आन्तरिक पर्यटकीय सम्भावनालाई उजागर गर्न कोसेढुङ्गा साबित हुने व्यवसायीको अपेक्षा छ। Trekking Agency Association of Nepal टान गण्डकीका अध्यक्ष कृष्ण आचार्यका अनुसार यो निर्णय आन्तरिक पर्यटन प्रवर्धनका लागि कोसेढुङ्गा साबित हुनेछ। कोभिड-19को महामारीपछि बिस्तारै तङ्ग्रिँदै गरेको पर्यटन व्यवसायका लागि नयाँ आन्दोलन र सकारात्मक परिवर्तनको आवश्यकता रहेको आचार्यको भनाइ छ। विशेष गरी जेनजी पुस्तामा बढ्दो भ्रमण संस्कृतिको सन्दर्भमा यो निर्णय अझै प्रभावकारी हुने देखिएको छ।
यो नेपाल सरकारले 5 दिन काम गर्ने र 2 दिन छुट्टी दिने चाहिँ यो एकदमै राम्रो छ। यसले गर्दाखेरि समग्र अहिले आन्तरिक रूपमा पर्यटनलाई चलायमान बढाउने काम गर्छ भने अर्को कुरा मान्छेले जागिर खाए पनि आफ्ना कुराहरू गर्ने कुरा नि परिपाटी बन्न सक्छ। त्यही भएर यो अहिले जुन कोभिडपछि बिस्तारै तग्रिँदै गएको यो व्यवसाय, टुरिज्म व्यवसाय, अनि यो कोभिड यो अहिलेको जेनजी आन्दोलनपछि केही रूपमा भए पनि बिस्तारै तग्रिँदै गर्दाखेरि यस्ता कुराले चाहिँ आन्तरिक पर्यटनलाई बढावा दिने र हामी नेपाली बिचमा पनि एउटा भ्रमण गर्ने, देश घुम्ने कुरा चाहिँ एकदम सहज बनाउँछ। यसले चाहिँ आर्थिक रूपमा चलायमान बढाउने काम गर्छ। यो राम्रो छ।
पर्यटन व्यवसायी महिला सङ्घ नेपाल टेवानकी सचिव एवं होटल लेक क्विनकी सञ्चालक शान्ता सुवेदी तिमल सिन्हाले 2 दिने बिदाबाट पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव परेको बताउँदै नयाँ वर्षको पूर्व सन्ध्या र बिदाको प्रभावले अहिले पर्यटकीय सहर पोखरा आन्तरिक पर्यटकले भरिभराउ भएको जानकारी दिइन्।
अहिले यो सरकारले दिएको शनिबार र आइतबार बिदाले चाहिँ पर्यटनमा चाहिँ एकदम ऊर्जा प्राप्त भएको छ। पर्यटनमा चाहिँ अहिले चाहिँ यो नयाँ वर्षको हाराहारीमा भएर पनि होला, के अरे पर्यटन चाहिँ अहिले पोखरामा चाहिँ भरिभराउ नै छ। हाम्रो पनि म पनि आफै स्वयं होटल व्यवसायी भएको हुनाले चाहिँ यसले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ थप टेवा पुर्याउने चाहिँ देखेको छु।
पर्यटकीय क्षेत्रहरू पोखरा, लेखनाथ र यस वरिपरिका गन्तव्यहरूमा पर्यटकको उपस्थितिले आर्थिक गतिविधि चलायमान बनाएको पर्यटन व्यवसायी बताउँछन्। 2 दिने बिदाले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पारेको पर्यटन व्यवसायी महिला सङ्घ नेपाल टेवानकी महासचिव शोभा अधिकारी पौडेलको भनाइ छ।
दुई दिने बिदाले गर्दा अब पोखराका पर्यटन क्षेत्रहरू, पोखरालाई मात्रै नभई, लेकसाइडलाई नभइकन पोखरा वरिपरि रहेका क्षेत्रहरूलाई पनि एकदमै आन्तरिक पर्यटन आएर अहिले एकदम चलायमान भएको हामीले अनुभव गरेका छौँ।
लामो समयको सुनसानपछि सार्वजनिक बिदाको सदुपयोग गर्दै भ्रमणमा निस्कने आन्तरिक पर्यटकका कारण पोखराका होटल, रेस्टुरेन्ट र ग्रामीण पर्यटकीय क्षेत्रहरूमा रौनक फर्किएको छ। फेवाताल, बेगनासताल र सराङकोट जस्ता मुख्य पर्यटकीय स्थलहरूमा पर्यटकको उपस्थिति बाक्लो देखिएको छ। यसले गर्दा स्थानीय स्तरमा रोजगारी र व्यापारमा समेत टेवा पुगेको पर्यटन व्यवसायीहरूको ठहर छ।
नेपाल सरकारले 2 दिनको बिदा शनिबार र आइतबारलाई समेत जोडेर जुन 2 दिनको बिदा चाहिँ दिने उहाँहरूले घोषणा गर्नुभएको छ, यो हाम्रो पर्यटन क्षेत्रबाट स्वागतयोग्य छ। किनकि यो आन्तरिक टुरिस्ट पर्यटन प्रवर्धन गर्नको लागि पनि यो चाहिँ यसले हामीलाई सहयोग पुर्याउँछ। जुन कर्मचारी वर्गहरू हुनुहुन्छ, अब विदेशमा पनि यो सन्डे चाहिँ बिदा हुने भएको हुनाले हाम्रो स्याटरडे त बिदा छँदै थियो, अब सन्डे पनि बिदा भइसकेपछि एटलिस्ट उहाँहरूले 2 दिनको टाइम पाउनु हुने भयो।
सरकारले इन्धन अभावको कारण देखाउँदै दिएको 2 दिने बिदा पर्यटन व्यवसायीका लागि भने सकारात्मक बनिरहेको देखिएको छ। कोभिड यता सुस्ताएको पोखराको पर्यटनमा समेत 2 दिने बिदाले चहल पहल बढाएको छ। आन्तरिक पर्यटकको संख्या बढ्दा पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्न मद्दत पुग्ने व्यवसायीहरू बताउँछन्।